Hello hello guys, good morning, bom dia। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ। मेरो किचनको हालत देखिसक्नुभयो कस्तो छ भनेर है। अनि ड्याडी चाहिँ काममा गइसक्नुभयो। अनि मेरो ठुली छोरी चाहिँ उठिसकिन्। ओला भन, bom dia, सन्चै हुनुहुन्छ भन, म सन्चै छु भन,
Olá, Bana, Satinta, Satinta, Nasani,
म अब नास्ता खान्छु हस् भन। okay, च्याउ गरिदेऊ।
Ja.
So मेरी सानी छोरीलाई चाहिँ मैले दुध खुवाइसकेँ उठेर। अनि अब म चाहिँ लाग्छु ठुली छोरीलाई नास्ता खुवाउनतर्फ। अनि आफूलाई चाहिँ चिया बनाउँछु, चिया ब्रेड खान्छु। अब चाहिँ लागौँ नास्ता खानतर्फ। हेलो हेलो गाइज, हामीले चाहिँ नास्ता सास्ता खाइसक्यौँ। अनि मैले छोरीलाई खाना पनि खुवाइसकेँ। अनि मेरो छोरीको चाहिँ सुत्ने टाइम भएको छ। मेरो बेडको हालत चाहिँ आज यस्तो छ। म चाहिँ लाग्छु पहिला छोरी सुताउन, अनि त्यसपछि लाग्छु बेडहरू मिलाउनतर्फ। ल अब चाहिँ लागौँ छोरीलाई सुताउनतर्फ। Hello hello guys, welcome back. देख्न सक्नुहुन्छ उहाँ रोएको। उहाँलाई मैले भुइँमा छोड्न भएन, उहाँलाई मैले केही उ गर्नै भएन। आउनुहोस्, उहाँलाई न बेडमा राख्न भयो मैले, मेरो बच्चा, उहाँलाई मैले यसरी उचालिराख्नु पर्यो, भुइँमा छोड्न भएन, नेभर। उहाँलाई चाहिँ मैले भुइँमा छोड्न भएन। यता फर्किदिनुहोस्, हजुरको सकलले उहाँहरूलाई पनि देखाइदिनुहोस् न, कसरी लुनुहुन्छ। अब दिदी उहाँ मस्त दिदी सुतेकी छन्। दिदी सुतेको बेला घरको काम भ्याम भनेको मैले आजभोलि कसमसे भात पकाएर खान पाउँदिनँ यार, गाह्रो छ। बेड मिलाउँछु भनेर लागेको म 2 घन्टा हुन लाग्यो, बल्ल तन्ना मिलाएर भ्याएँ। यहाँ यस्तो छ हालत। म भ्याउँदिनँ के आजभोलि, म भ्याउँदिनँ। उहाँ भुइँमा बस्दा कसरी रुनुहुन्छ अनि मामुको काखमा आएर चाहिँ कसरी हाँस्नुहुन्छ। मेरो बच्चा भाडा गरेर हाँसी छ, भाडा गरेर बडा बडा बडा। जति बेला रुनुपर्ने हो त्यति बेला रुनुपर्छ। खेल भन्यो नै भन्छ, खेल भन्यो नै भन्छु। अनि यसो गरेपछि काम गर्न भ्याइन्छ। सकल हेर न सकल, अझ यस्तै छ गाइज, यस्तै छ। अब चाहिँ म उहाँलाई यसरी गराउँछु। यसरी गरेपछि एउटा हात खाली हुन्छ मेरो। सो यसरी नगरेसम्म मैले काम गर्न पाउँदिनँ, यसरी भए पनि गर्नु पर्यो, गाह्रो छ जिन्दगी। Hello hello guys, welcome back. म चाहिँ घर आइसकेँ। अनि ड्याडीलाई चाहिँ एकदमै हतार भएको थियो, मलाई आउन अलिकति लेट भयो, उबरले अनि ट्राफिकले गर्दाखेरि अलिकति लेट भयो। सो ड्याडी चाहिँ काममा भागिहाल्नुभयो, म भित्र बसेँ, ड्याडी बाहिर भाग्नुभयो। अनि मेरो छोरीले चाहिँ बना खाइन न, अनि यो हेलोबाट मेरो छोरीले मामुलाई हलो गर्दैछ न। यस। अनि मैले चाहिँ टोस्टर ल्याएको, मेरो छोरीले चाहिँ मामु let's open गर्छिन्। कसरी ओपन गर्छन् हेर मै त। हाम्रो घर चाहिँ टोस्टर आइसक्यो होइन? तिमी ह्याप्पी भयो? तिमी ह्याप्पी भयो कि नै? पहिला यो नचलाए, तिमी ह्याप्पी भयो कि नै? ह्याप्पी भयो बिचरा, के हो भन्ने त थाहा छैन, ह्याप्पी भयो। ओके, यो चाहिँ टोस्टर हो, यो चाहिँ प्लगमा लगाएर अनि यहाँ ब्रेड लगाएर अनि ब्रेड टोस्ट गरेर खाने। हाँस हाँस, खै त हाँस भनेको, हाँस मामु भनेन। I love you. So अरू पनि सामानहरू लिएर आएँ घरको, त्यस्तो घरको भनेर त्यस्तो केही ल्याउनु पर्ने त थिएन, जस्ट फ्रुट्सहरू ल्याउनु पर्ने थियो, मैले लिएर आएँ। Hello hello guys, welcome back. म चाहिँ दिउँसो कन्टिनेन्टी गएर आएँ। ड्याडी चाहिँ आज ब्रेक सिफ्ट थियो, सो ड्याडी घर बसेर म चाहिँ कन्टिनेन्टी गएर हल्का फुल्का सामानहरू ल्याउनु पर्ने थियो, लिएर आएँ। अनि आज बिहानैबाट जेनजीको आन्दोलन छ भन्ने चाहिँ थाहा थियो मलाई, नेपालमा जेनजीको आन्दोलन छ भन्ने चाहिँ थाहा थियो। तर जब म कन्टिनेन्टीबाट आएँ, छोरीहरूलाई खानासाना खुवाएर एटलिस्ट नानीहरूलाई सुताइसकेपछि, मेरो सानी छोरी चाहिँ सुतेकी छैन, ठुली छोरी चाहिँ सुतिन्। सुताइसकेपछि मैले फेसबुकहरू हेर्दै गर्दाखेरि, फेसबुक टिकटक खोलेर हेर्दाखेरि I am shocked, I am shocked. त्यसरी सिधै टाउकामा निधारमा थापे, निधारमा ताकेर गोली हान्न सक्ने कत्रो मुटु हो नेपाल सरकार तेरो।
त दुनियाँको बच्चा बच्ची मारेर आज आनन्दले यतिजना मरे, यतिजना घाइते भए भनेर आनन्दले तैँले समाचार सुन्दै होलास् है। तैँले त आनन्दले समाचार सुन्दैछस्, जसको घरमा पीडा पर्यो त्यो घर परिवार के आनन्दले सुत्न पाएको होला? अनि अर्को कुरा, अहिले टिकटकभरि जब रात पर्यो त्यसपछि टिकटकभरि प्रहरीहरू घर घरै गएर चेकिङ गरिराखेको छ, बाटामा फायरिङ गर्दै हिँडेको छ। सरकारले आदेश दिएको हो या कैयौँ समयपछि बन्दुक चलाउन पाएको छु पड्काइदिइहालौँ भनेर पड्काएको हो? के गर्न खोजेको हो नेपाल सरकारले? के गर्न खोजेको हो? मलाई मेरो मामुले, एटलिस्ट मेरो मामु बाबा, मेरो हजुरबा हजुरआमा पनि हुनुहुन्छ, हजुरबा हजुरआमाहरूले पनि कतिचोटि भन्नुभयो कि नेपालमा केही गर्नुपर्छ, नेपाल फर्केर आइजाऊ। यो हालत देखेपछि कुन चाहिँ नेपाली फर्केर आउँछ ल भन सरकार? तैँले आधा नेपाली त विदेश पठाइस्, बचेका नेपालीहरूलाई गोली हानेर मार अनि एकलौटी राज गरेर बस। लाज पचेको सरकार, तँलाई त केही भन्न पनि मन लागेको छैन, के गर्नु? यतिसम्म गिरेको सरकार। म 26 वर्षको भएँ र मलाई राजनीति गर्न, यो हलानु गर्न फलानु गर्न मलाई आउँदैन, तर जुन आज भयो त्यो फेरि दोहोरिन सक्छ यदि हामी चुप बस्यौँ भने। आज कतिजना मारिस्, भोलि कतिजना मार्ने होस्। त कहिलेसम्म मान्छे मारेर थाक्दैन सरकार? त्यो बाबुको, त्यो त्यति सानो बच्चाको के दोष थियो के? त्यो त्यति सानो झोला बोकेर हिँडेको विद्यार्थीको के दोष थियो र गोली चलाइस्? ल सरकारले त आदेश दियो, अनि यो प्रहरीहरू भात त भातै खान्छौ होला त प्रहरीहरू, कि सरकारले खाएको भातको गु खान्छौ तिमीहरूले? सरकारले हक्छ तिमीहरूले गु खान्छौ कि दिमाग छैन तिमीहरूको? प्रहरीले आदेश पायो भने पनि पहिला सुरु प्रहरीले गोली हान्ने आदेश पायो भने पहिला सुरु प्रहरीले खुट्टामा गोली हान्ने हो, सिधै टाउको निधार थापेर गोली हान्ने होइन। म त्यो भाइको अहिले टिकटकमा यति भाइरल बनाएको छ। Control, I am shocked. Please, यो आज जतिको जोस र जाँगर थियो भोलि पनि त्यत्तिकै जोस र जाँगरसँग जबसम्म यो सरकार हट्दैन तबसम्म यो आन्दोलन नरोकियोस् भन्न चाहन्छु म चाहिँ। आन्दोलन नरोकियोस् भनेर फेरि पनि मान्छेहरू मार्दै गर्दै यस्तो घटनाहरू चाहिँ नदोहोरियोस्, तर घटनाहरू नदोहोरियोस् त्यो चाहिँ हाम्रो कामना हो। हामी विदेश बस्नेहरूले त के नै गर्न सक्यौँ र पोस्ट हेर्नु बाहेक के नै गर्न सक्यौँ र भन्ने लाग्छ मलाई चाहिँ। तर हाम्रो पनि कुनै न कुनै प्लेटफर्मबाट कुनै न कुनै आवाज पुग्छ भने सरकार खबरदार, अब गोली चल्यो भने खबरदार सरकार। जति पनि घाइते हुनुभएको छ उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहेँ। अनि जो जसले आजको यस आन्दोलनमा ज्यान गुमाउनु भयो उहाँहरूलाई चाहिँ हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली, रेस्ट इन प्लेस। र छिट्टै हामीले सरकारलाई पनि रेस्ट इन प्लेस भन्न पाइयोस्, मेरो इच्छा चाहिँ त्यही छ। यस्तो भयो भने हामी परदेश बसेको नेपालीहरू यो देख्दा देख्दै हामी आफ्नो यति सानो सानो कलिला बच्चाहरू लिएर नेपाल फर्किन चाहिँ सक्दैनौँ। अभियसली जुन देशमा बच्चा स्टुडेन्ट बकाइदा युनिफर्ममा छ, I card भिरेको छ, झोला बोकेको छ, जुन यो विद्यार्थी हो भन्ने सात कोस परबाट चिनिने मान्छेलाई त निधारमा सुट गरेर हान्न सक्छ भने जे पनि गर्न सक्छ नेपाल सरकारले। हाम्रो देश एकदमै सुन्दर हो हाम्रो देश, एकदमै हामीलाई माया लाग्छ। हामी परदेशमा हुनेलाई हाम्रो देशको माटो पनि बसाउँछ, तर हाम्रो देश खोक्लो पारेर खाएको सरकारलाई न हामी नेपाली जनताको माया छ न त देशको माटोको माया छ। यिनी साले चोरहरूलाई आफ्नो किडनीको माया छ। 7चोटि किडनी फेरेर बाँच्न चाहिँ यिनलाई मन लाग्ने। तिमीलाई 7चोटि किडनी फेरेर बाँच्न मन लागेको थियो भने त्यो अबोध बच्चालाई बाँच्न के मन लागेको थिएन होला र? बाँच्न मन नलागेर गएर निधारमा गोली थापेर मर्यो। सबभन्दा पहिला मर्नु पर्ने तिमी सरकारहरू हो। तिमीहरूको करप्सनको उठायो भनेर तिमीहरूले छान्नी छान्नी टाउकोमा गोली हानेर मार्ने होइन? रेमिटान्स खाएर बाँचेको सरकार, लाज छैन? लाज मान, सरम मान। तैँले पनि आमाको दुध चुसेर बाँचेको होलास्, आमाको दुधको दुधै खाएको होस् कि के खाएको होस् भनेर सोध्न पर्ने बाध्यता बनाइस्। लाज पचेको सरकार। यस्तो सरकार बरु नेपालमा त म सोध्छु कि मान्छेले राजा फर्काउँ राजा फर्काउँ भन्छ होइन, अनि कसैले फेरि गणतन्त्र आएको सरकारै ठिक छ भन्छ। दुई मत भइराखेको छ जस्तो लाग्छ मलाई। म भन्छु न राजा न सरकार, बिना सरकारकै देश ठिक छ हाम्रो। मलाई चाहिँ त्यस्तो लाग्न थाल्यो। आजको घटना हेर्दा चाहिँ मलाई बिना सरकारै ठिक छ हाम्रो देश जस्तो लाग्न थाल्यो। हामी यति टाढा छौँ, नेपालमा घर घरै प्रहरी जाँदाखेरि हाम्रो बाबुआमाहरू सुरक्षित छन् भनेर सुत्नु हामी यहाँ, हामीले यहाँ मेरो बाबुआमा सुरक्षित छन् कि छैनन् भनेर रातभरि तडपेर बस्ने, अनि उहाँ हाम्रो बाबुआमा चाहिँ हामीलाई केही भइहाल्यो भने मेरो छोराछोरीले कसलाई बाबुआमा भन्ला, हाम्रो छोराछोरी यस्तो माहौलमा कसरी फर्केर आउला भनेर उता बाबुआमा सुत्न नपाउने। तैँले तेरा छोराछोरी ठाउँमा पुऱ्याएर अनिखेरि गोली हान्ने आदेश दिने है। तिमीहरूको छोराछोरी त्यो आन्दोलनमा भइदिएको भए त किन गोली हान्ने आदेश दिन्थ्यो होला र किन गोली हान्थ्यो होला र प्रहरीहरूले पनि? गोली हान्ने आदेश पायौँ भन्दैमा सिधै कञ्चटमा ताकेर गोली हान्न त उचित थिएन होला नि। त्यति त मानवता थियो होला तिमीहरूमा। आजको न्युज जति नै कराए पनि, जति नै चिल्लाए पनि न्युजले चाहिँ एकदम निशब्द बनाएको छ। यो भनेको म आज मैले जुन आन्दोलनमा त्यो घटनाहरू देखेँ, जुन किसिमले अहिले के भन्नु, अहिले विदेशी न्युजमा हाम्रो देशको इज्जत उछालिराखेको छ के नेपाल सरकारले यसो गर्यो, करप्सन सरकार भनेर उछालिराखेको छ। त्यस्तो देख्दाखेरि चाहिँ हामीलाई पनि नराम्रो लाग्यो। हामी त हाम्रो देशको सन्तान हो नि त, त्यही भएर अलिकति आक्रोश भइयो। जसलाई पनि यो रिस जसलाई पनि उठ्छ। भोलिको दिनहरूमा यस्तो देख्न सुन्न नपरोस्। संसार छोडेर जानेहरूलाई फेरि पनि भावपूर्ण श्रद्धाञ्जली। अनि जो जो अहिले घाइते भएर उपचार गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ छिट्टै निको होस् भनेर शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र अन्तिममा प्लिज सरकार, तैँले राजीनामा दे, यो सरकार हामीलाई चाहिँदैन, बिन्ती छ, प्लिज सरकार राजीनामा they. Hello hello guys, welcome back. Daddy चाहिँ कामबाट आइसक्नुभयो।
उहुँ।
अनि कस्तो कस्तो लागिरहेको ड्याडी आज नेपालको न्युजहरू देखेर?
ए कुरै छोड्दै कुरै छोड्दै म त भोलि बिहान गएर घरै जलाइदिन्छु जस्तो लाग्छ नेताहरूको त। सबभन्दा पहिला त त्यो गृहमन्त्री जसले आदेश दियो गोली हान्नलाई। अनि प्रहरीहरू पनि कस्तो होला त त्यो बच्चाहरूलाई चाहिँ आगो के अरे गोली हान्ने।
नै ल कस्तो हो त नि के त्यो पनि नै गोली हान्ने आदेश आयो, अनिखेरि उनीहरूले आन्दोलन सम्हाल्न सकेनन्, गोली फायरिङ गर्न समस्यै परे पनि खुट्टामा हो नि त फायरिङ गर्ने।
र खुट्टा रबर गोली हुन्छ, रबर बुलेट है।
सो सिधै निशाना ताकेर
भोलि म त भोलिको लागि अब विदेशमा गए पनि अब आउन पाइएन योचोटि होइन। आन्दोलन चाहिँ जान मन मलाई चाहिँ म त भित्रदेखि जान्थेँ जस्तो लाग्छ।
मलाई पनि एकदमै, यदि म नेपाल हुन्थेँ भने म पनि स्योरली जान्थेँ जस्तो लाग्छ।
तर के गर्नु अब बाहिर अरूले सुन्दा चाहिँ अब गफ लागे जस्तो गरे जस्तो हुन्छ, तर भित्र मनदेखि चाहिँ लागेको छ। अब बिचरा त्यही ज्यान गुमाउनेहरू भाइहरूलाई चाहिँ अब श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली।
एकदमै
अब परिवारलाई चाहिँ एकदमै सहन गर्न सक्ने क्षमता बढोस् होइन। एकदम हृदयदेखि नै दुःख लागेको छ आजको घटनाले।
भगवान्ले एकदमै जो जो घाइते हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै छिटो निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी।
चाँडै चाँडै नै निकै होस्।
We all are Gen Z.
तिमी त पढ्छौ, म त पढ्दैन फेरि। म त जेन वाइमा पढ्छु, जेनेरेसन वाइमा। तिमी जेनजीमा, जेनेरेसन वाइमा आउँछ। जेनेरेसन 1993देखि म थियो नि त, तिमी 1997देखि 92 2010सम्म नि त। Let's see tomorrow what happen.
यस
अब के हुन्छ भोलि थाहा छैन। अब कसैको ज्यान नजाओस् भोलिका दिनमा।
भोलिको दिनमा चाहिँ आन्दोलन।
तर बालेन शाहलाई चाहिँ कम अब योचोटि आउने नि के भने नआउने भन्ने कुरो छ नि त। जस्तै सपोर्ट टुडे ओ नेभर भन्ने कुरो एकचोटि चाहिँ बालेनजीले चाहिँ एकदमै विचार गरेर चाहिँ आउनु पर्ला जस्तो लाग्यो मलाई। ल, एकछिन लिडरसिप चाहिँ
अब हाम्रो आवाजहरू त्यति माथिसम्म त नपुग्ला, तर पनि यो भनेको एउटा नेपालीमा हुनुपर्ने एउटा नेपालीपन हो जस्तो लाग्छ मलाई चाहिँ। नेपालमा यस्तो घटनाहरू अहिले पुरै टोटल्ली विदेशी न्युजहरूमा करप्सन पिपल भनेर हाम्रो देशको सरकारको फोटोहरू छ्यापछ्याप्ती हुँदाखेरि केपीको, प्रचण्डेको अनिखेरि सेरेको
कसो केपीको अनि प्रचण्डे सेरेको, त्यो त मेन भइहाल्यो नि। अब तिनले गर्दा त देश बिग्रियो त।
लाज शरम नभएको यार।
नि अब ल, अब आजको दिन पनि सक्यो यही टेन्सनले। म त दुईचोटि तिनचोटि त्यो भिडियो हेर्दा त म त वाक्कै, म रोएर म त आँसु झरिसकेको थिएँ एकचोटि त।
म दिनभरि रोएको छु कि म। आजको दिन यस्तै दुःखद खबरहरू सुनेर बितायौँ भने भोलिको दिन यस्तो दुःखद खबरहरू सुन्न नपरोस्। हाम्रो चाहिँ यहाँ सुत्ने बेला भयो। सो let's see भोलि के हुन्छ। भोलिको लागि तयार बसौँ।
भोलि तयार बसौँ, भोलिको दिनमा कसैको ज्यान नजाओस्।
भोलिको दिनमा चाहिँ कसैको ज्यान नजाओस्। खबरदार, सरकारलाई हामीले खबरदार गरिराखेका छौँ। भोलिको दिन गोली नचलोस्। गोली चल्यो भने त्यति साइलेन्ट चाहिँ बसिँदैन।
बस्दैन, कोही पनि बस्दैन, गाह्रो छ धेरै। Okay, bye, ciao, obrigado, thank you very much.
आजलाई भने bye bye, see you tomorrow.